कामकाज लगायतका विषयमा आफ्ना भनाइ राखिदिनका लागि म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, पार्टी पत्रकार महासङ्घका महासचिव लगायत सबै पत्रकार साथी, धनगढी उपमहानगरपालिकाले आयोजना गर्न गइरहेकोमा सहभागी हुन आज यहाँ आइपुगेको छु।
अलि अगाडि जाउँ।
धनगढी उपमहानगरपालिका प्रस्तुत भएका छन्, पारित पनि भएका छन्। सहमतिको साथमा ती प्रस्तावहरू पनि सरकारका अध्यादेशहरूलाई गर्ने सरकारमा सम्मिलित नेताहरू, मन्त्रीज्यूहरू सही। तर मेलाले चाहिँ औद्योगिक व्यावसायिक मेलाले यहाँको सम्भावना के हो भन्ने कुराको अलिक बढी त्यसको गहिराइमा गएर उत्पादन के हो, हाम्रो उद्योग के हो, हामी के वस्तुलाई चाहिँ बजारमा ल्याउन सक्छौँ, मेलाले हाम्रा सम्भावनाहरूलाई उठागर गर्ने हो। उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद भनेर राजधानीमा बन्दै गरेकोलाई हामी नयाँ अभ्यासमा पनि छौँ। त्यसको जनशक्तिको पनि त्यत्तिकै आवश्यकता रहन्छ, सेवा त्यसलाई सम्बोधन गर्नुपर्नेछ। त्यसका लागि छलफल हुने कुरा त्यसमा चाहिँ हामीले मूलतः औद्योगिक क्षेत्र, औद्योगिक पूर्वाधारको विकास, पछिल्लोपटक धेरै पटक मैले भन्दै गरेको कुरा दोधरा चाँदनी ड्राइपोर्टको कुरा, सुक्खा बन्दरगाहको कुरा, अब छिमेकी मुलुक भारतको सहयोगमा झन्डै 6 अर्बभन्दा बढीको लागतमा बन्ने कुराको ठेका प्रक्रिया सुरु भएको छ। हामीले पनि आवश्यक प्रक्रियाहरू त्यसका लागि नेपाल सरकारका आवश्यक प्रक्रियाहरू पुरा गरिसकेका छौँ। झन्डै हाम्रो इन्टरमोडलले 15 करोड त्यसको चाहिँ जग्गा प्राप्तिका लागि वन मन्त्रालयमा बजेट जम्मा गरिसकेको, रुख कटानको आदेश भइसकेको, रुख कटानको सूचना पनि लगाइसकेको र अब भारत सरकारले ठेकाको सूचना पुरा हुने बित्तिकै हाम्रो कटानको काम पनि सम्पन्न हुनेछ। यसै गरी महाकाली करिडोर, सेती लोकमार्ग, धुकिया दिपाई चैनपुर लगायतका अरू थुप्रै सुदूरपश्चिमसँग सम्बन्धित विकासका आयोजनाको बारेमा पनि कुराकानी छलफल अगाडि बढेको थियो। यहाँको प्रदेशको राजधानी निर्माण गर्ने सन्दर्भमा पनि कुराकानी अगाडि बढेको थियो। त्यसलाई अहिले सरकारमा सम्मिलित यो प्रदेशबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरू, यहाँका मुख्यमन्त्री, मन्त्रीज्यूहरू, यहाँका दलका नेताहरू सम्मिलित ती मागपत्रले एउटा नयाँ कामको थालनी गर्ने कुरा र सुदूरपश्चिमका विविध समस्याहरूलाई सम्बोधन गर्ने कुरामा महत्त्वपूर्ण छलफल भएको छ। चाँडै निर्णय प्रक्रियामा पनि ती सामेल हुनेछन्। मित्र राष्ट्र अमेरिकाबाट हिजो विभिन्न शीर्षकमा नेपाल सरकारसँग गरिएका सहयोगहरू को कटौती भएको कुरा तपाईँहरूले सुन्नुभएको छ। ती कतिपय आयोजनाहरू सञ्चालनमा रहेका, कतिपय कार्यक्रमहरू आर्थिक वर्षको बजेटरी प्रणालीभित्र पनि समावेश भएका विषयहरू कटौती हुँदाखेरि केही समस्या त स्वाभाविक हुन्छन् नै। ती आयोजना प्रभावित हुने कुरा अनि बजेटरी प्रणाली अलि प्रभावित हुने कुरा हुन्छ। त्यसको अहिलेको अर्धवार्षिक समीक्षामा पनि ती विषयहरूले प्रवेश पाएर त्यही बजेटको सिलिङ चाहिँ थोरै घटेको पनि हो। खास गरी यही पछिल्ला जे निर्णयहरू आए मित्र राष्ट्रका आफ्ना नीतिभित्रका विषयहरूले बजेट कटौती हुँदाखेरि नेपाल सरकारको बजेट प्रभावित हुने कुरा त भएन, तर त्यसलाई हामी कसरी एड्रेस गर्न सकिन्छ, सरकारले चालु भएका प्रोजेक्टहरूलाई यही कारणले लामो समयसम्म प्रभावित गर्ने कुरा हुँदैन। त्यसको कुनै प्रणालीभित्र हामीले अन्यत्रबाट भए पनि ती बजेटलाई, आयोजनाहरूलाई, खास गरिकन त्योसँग सञ्चालित कार्यक्रमहरूलाई हामी प्रभावित हुन दिँदैनौँ। त्यसलाई स्रोतको खोजी गरेर त्यसलाई अगाडि बढाउँछौँ।